हेलो नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई भ्लगमा। र आज चाहिँ मैले एकदमै बिहान बिहान भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ मैले बिहान बिहान भ्लग स्टार्ट गर्दैछु किनभने चाहिँ नायराको इक्जाम छ नि त, त्यही भएर चाहिँ उसलाई चाहिँ राति त पढाएँ कि अब अहिले चाहिँ तपाईँको क्वेसन एन्सर सारिदिन्छु एकपल्ट, फेरि पनि एकपल्ट क्वेसन एन्सर सारिदिन्छु अनि त्यसपछि बल्ल नायरालाई उठाउँछु। किनभने चाहिँ आजदेखि चाहिँ उसको इक्जाम स्टार्ट भयो नि त, त्यही भएर अब चाहिँ कति दिन भ्लग आइ पनि सक्छ नआइ पनि सक्छ। आएपछि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ भ्लग। अनि उसको इक्जाम छ नि त, त्यही भएर एकदमै बिजी हुन्छु, त्यही भएर चाहिँ एक दुई दिन सायद भ्लग आउँदैन होला। अनि मेरो बाबा चाहिँ उठिसकेको छ, ऊ चाहिँ बिहान बिहान उठ्छ। उसलाई चाहिँ दुधहरू केही दिएको छुइनँ, उसलाई चाहिँ अहिले यो लेखिहाल्छु, त्यसपछि चाहिँ दुधहरू दिन्छु। अनि उसको फेस रिभिल चाहिँ अब छिट्टै हुन्छ है बाबा। गुड मर्निङ भनिदेऊ, गुड मर्निङ भनिदेऊ। बहिनी मेरो छोरा चाहिँ जति कराए नि जति जे भने नि एकदमै हाँसिदिन्छ है, जोसँग पनि हाँसिदिन्छ, कराएको नि बुझ्दैन बिचरा, हाँसिदिन्छ। अनि हस्बेन्ड चाहिँ छैन, हस्बेन्ड चाहिँ जस्तो कि तपाईँहरूलाई थाहा छ गाडी चलाउनुहुन्छ भनेर, त्यही भएर चाहिँ उहाँ चाहिँ बिहान बिहान भर्खरै जानुभयो, भर्खरै निस्किनु भयो कि उहाँको चाहिँ भिडियो गर्नु पाएन। अनि भ्लग स्टार्ट गरिहालेको। मेरो छोरी चाहिँ सुत्दैछ। अनि त्यही भएर चाहिँ अब चाहिँ छिटो छिटो तपाईँको छिटो छिटो लेखेर क्वेसनहरू उतारिदिन्छु। अनि उहाँले चाहिँ एकछिन प्र्याक्टिस गराउँछु नि त मैले बिहान चाहिँ एकपल्ट, राति पनि गराउँछु अनि बिहान पनि गराउँछु, त्यही भएर। अनि त्यही भएर चाहिँ लेख्दैछु। अब लेखिसकेर क्वेसन रेडी भएर चाहिँ उसलाई चाहिँ प्र्याक्टिसहरू गराउँछु। अनि त्यसपछि बल्ल उसलाई ब्रसहरू गर्नु भन्छु है। ओइ फर्किनुहोस् ल मेरो बेबीको तपाईँलाई के गर्नु छ बाबा, के गर्नु छ, के गर्नु छ? गुड मर्निङ भन्नु, गुड मर्निङ भन्नु। ऊ चाहिँ पुरा बोल्नु थालेको छ अहिले है बाबा, पुरा बोल्नु थालेको छ ऊ चाहिँ। अनि हाँसिबस्छ बिचरा, जति कराए नि राम्रो बोलेपछि नि कराएपछि नि हाँसिरहन्छ। अनि जोसँग पनि हाँसेर कस्तो दामी स्माइल छ नि त फेरि, हाँसिदिन्छ। अनि अब चाहिँ म स्टार्ट गर्दैछु भ्लग। अनि यो चाहिँ क्वेसन एन्सर उतार्छु अनि एकछिनपछि तपाईँलाई फेरि पनि भेट्छु। अनि भ्लग चाहिँ तपाईँहरूको आइ पनि सक्छ नआइ पनि सक्छ। यो भ्लग त आउँछ कि इक्जामको भ्लग चाहिँ अब हो, किनभने चाहिँ के भन्नु अब छिटो छिटो लेख्छु किनभने चाहिँ तपाईँको टाइम हुनु आँटेछ। अब म एकछिनपछि उठाउँछु उसलाई लेखिसकेर। र अब चाहिँ तपाईँलाई फेरि पनि एकछिनपछि भेट्छौँ र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई भ्लग। अब छिटो लेख ल, खै हुन्छ भनेको।
हुन्छ।
गुड मर्निङ भन्दै त फेरि पनि।
Good morning.
आउँछ सबै? आउँछ?
पछि पनि गरेछ।
सबै लेखेको छु, सबै क्वेसन लेखेको छु।
पछि पनि छ?
छ क्वेसन टर्न गर त पेज। यस, यहाँदेखि चाहिँ स्टार्ट। छिटो गर्नु ल, ओके? त्यसपछि ब्रस गर्नु जानु। भाइले हुन्छ भन्दैछ। छिटो गर्नु ल बेटा। नाना अब प्र्याक्टिस बेटा, एकछिन बिहान, अनि त्यसपछि चाहिँ अब ब्रस गर्नुपर्छ। तिमीलाई बोलाउँदैछ भनेर
को भयो?
हाँसिदिन्छ नि त। कस्तो राम्रो हाँस्छ, मेरो नराम्रो हाँस्छ, कसरी नराम्रो हाँस्छ मेरो भाइ त। लु छिटो छिटो लेख ल बेटा। बोल्नु खोज्छ नि त ऊ। Bye, good morning. लु लेख ल।
ल। ओके।
यहाँ भेट्नुहुँदैन भने म यहाँ गर्छु ल।
ओके, यता नि जग्गा छ त, यता यता। नानालाई नबुलाउ ल, लेख्नु हुँदैछ ल। हात हेर्नु न, यस्तो गर्छ उसले। लेख ल, ओके।
हुन्छ।
र अब चाहिँ हामी जाँदैछौँ दुईजनालाई पुऱ्याउनु, किनभने चाहिँ हस्बेन्ड तल जानुभएको थियो नि त गाडी लगेर, अनि गैरी आइपुग्नु भएर हामी चाहिँ ढिलो भयो है। अरू बेला हस्बेन्डले नानीलाई तयार गरिदिन्थ्यो कि, आज मैले गरिदिएँ नि त, अन्त अलिक ढिलो भयो कि। अनि तल जानुभएको थियो, त्यहाँबाट चाहिँ आएर अनि अघि फोन गर्नुभएको थियो, अनि गैरी आइपुग्यो। आयो आयो, कुद्यो कुद्यो दुईजना दिदी बहिनी। नायो लड्छ लड्छ लड्छ, नकुद बेटा लड्छ। पापाको यो वालेट आइस नाना पक्र त। अनि यो लानु बिर्सिनु भयो कि, त्यही भएर अनि आइपुग्यौँ हामी। लौ आइसा नानाको चाहिँ अस्ति स्टार्ट भएको है, अझै नाइराको चाहिँ आजदेखि हो। अनि अब चाहिँ भ्लग कति दिन हेरौँ आउँछ कि आउँदैन। ढिलो भयो है, राम्रोसित गर्नु। कुद्यो बाउछोरी सक्नुहुन्छ। टाइम त छ कि, तर अब ढिलो ढिलो हुन्छ नि त, फेरि त्यहाँ गएर गाडीहरू राख्नुपर्छ, त्यही भएर। अनि ऊ यसरी जानु लाग्यो हाम्रो गैरीमा चाहिँ। राम्रोसित गर्नु ल, बाई बाई। को को छ? ए मुमा भन न, ज्यू मुमा भन न। हजुर हुन्छ पापा, बाई बाई। राम्रोसित गर्नु नबिहा सबैले, आइसक्नु न। बाई बाई बाबु, राम्रोसित गर्नु ल सबले। खै हुन्छ नि भन्दैन त, राम्रो गर्नु ल बाबा। Bye bye. के हालिदिनु? ए होला, बाई बाई, राम्रो गर्नु। ओके गयो, हेरिसक्नुहुन्छ गयो। आजदेखि मेरो छोरीको इक्जाम। ढुङ्गा माथि राखिदिनु भन्नु हुँदैछ। ढुङ्गा चाहिँ हेर्नुहोस् यी यस्तो भइसक्यो, अब कसरी राख्नु यो ढुङ्गा त कुच्चाइदिएर यस्तो बनाइदिइसकेछ। ढिलो भएछु यस्तो। अब यसलाई चाहिँ कसरी राख्नु हेर्नुहोस्, यो यतिकै होस् हो। अनि यस्तो छ। अब आज इक्जाममा के हुन्छ खै, नानीहरूको इक्जाम हुन्छ, मम्मीहरूलाई डर हुन्छ। गयो बिचरा। अनि अब चाहिँ हेरौँ के के हुन्छ। आज तल जानुभएको थियो नि त हस्बेन्ड बिहानै, अनि त्यही भएर चाहिँ मैले तयार गरिदिएँ। नभए उसले, मैले पनि तयार गरिदिन्छु, उसले पनि गरिदिनुहुन्छ। अहिले बाबु छ नि त, त्यही भएर उसले तयार गरिदिनुहुन्छ नि त बेसी के, त्यही भएर चाहिँ एकदम हतार भयो नि त आज चाहिँ। अनि सबैलाई नानीहरूलाई सबलाई आजदेखि इक्जाम छ सेकेन्ड हार्टको, सबलाई बेस्ट अफ लक, राम्रोसित गर्नु, राम्रोसित दिनु इक्जाम, अरू के भन्नु। र अब हेरौँ के के हुन्छ। हेरिसक्नुहुन्छ नानी सुतिरहेको छ, ब्लर गरिदिन्छु तर उसको फेस चाहिँ छिटै रिभिल गर्छु म। सुतिरहेछ। उसलाई चाहिँ बाबुलाई चाहिँ सफाहरू गरिदिउँ, अनि पुछपाछ गरिदिउँ, अनि तेल मालिसहरू गरिदिउँ। अनि त्यसपछि चाहिँ अब चाहिँ म्याथको, भोलि नाइराको म्याथ छ नि त, त्यही भएर चाहिँ म्याथको गरिदिँदैछु। रिभिजन गराउँछु फेरि पनि अलिकति यता यही पेजमा। अब यो कपी त चाहिँदैन, किन वेस्ट गर्नु है। अनि यही पेजमा चाहिँ रिभिजन गराउँछु म। अनि किनभने चाहिँ भोलि म्याथ छ, अनि आज चाहिँ छिटै छुट्टी हुन्छ। अनि नाइराहरूको चाहिँ तपाईँको स्याटरडे पनि लाग्छ। पहिला चाहिँ स्कुल हुँदाखेरि चाहिँ स्याटरडे सन्डे चाहिँ लाग्थेन, तर इक्जामको टाइममा जहिले पनि स्याटरडे पनि लाग्छ क्लास उसको। अनि त्यही भएर अब चाहिँ लस्करै छ उसको क्लास एउटा पनि ग्याप छैन, खालि सन्डे मात्रै ग्याप छ। अनि त्यही भएर चाहिँ अब भिडियो बनाउँछु कि बनाउँदिनँ, भ्लग आउँछ कि आउँदैन थाहा भएन। बनाएपछि तपाईँहरूले हेरिसक्नुहुन्छ। अनि अब के भन्नु, अब त्यही हो, प्र्याक्टिस गरिदिँदैछु। यता गएर लेखेर राखिदिन्छु, आएर फेरि पनि प्र्याक्टिस गराउँछु। अनि इक्जाम चाहिँ तपाईँको छिटै सक्छ उनीहरूको, 11 बजीतिर सक्छ इक्जाम चाहिँ। अनि त्यही हो, अब ऊ आएर अनि एकछिन पढाउँछु। अनि अब के के हुन्छ हेरिसक्नुहुन्छ तपाईँले। आज चाहिँ इक्जामकै छ भ्लगमा चाहिँ। र अब चाहिँ तपाईँलाई फेरि पनि एकछिनपछि भेट्छौँ। र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई भ्लग। कस्तो भयो इक्जाम? मिस्टेक गर्दै थियो आज पुरा बहिनीले। यता आऊ त, हिजो त मजाले गर्दै। कस्तो भयो इक्जाम भन न।
मलाई थाहा छैन अब।
ला, यस्तो भन्छ, यस्तो भनेपछि त गडबड लाग्छ मलाई। भन न।
साँच्चै भनेको।
भन राम्रोसित।
देखा कुनको तैँले कुन चाहिँ क्वेसन एन्सर सबै लेखिस्?
छिटो राम्रोसित भन त।
हँ?
क्वेसन एन्सर लेखेँ।
सबै योहरू।
केसमा मिस्टेक गर्यौ? यता हेरिदेऊ न, सबलाई भनिदेऊ न कस्तो गयो भनेर। मजाक नगरी भन न राम्रोसित।
मलाई साँच्चै भनेको।
योहरू सबै राम्रो लेख्यौ? के को टु चाहिँ भन त, के को टु चाहिँ?
उसले मिस्टेक गरे के हो?
देखाउ त कुन चाहिँ टु?
ला, डर लाग्यो, के भयो?
ए।
है भाइ।
यही रहेछ।
ए, यही हो त टु, TWO two लेख्छस् के हो? TO two हुन्छ। यही
मिस्टेक गर्यो?
झन्डै टु, TWO two लेखिदिएको अरे।
टु।
कस्तो भयो भनिदेऊ नि त।
योहरू।
मलाई लागिरहेको छ कि म लेख्नु जस्तै तैँले लेख्नु हुँदैन।
सबलाई भनिदेऊ नि त, कस्तो कस्तो लाग्यो सबलाई भनिदेऊ नि त। र साथीहरू कस्तो लाग्यो भनिदेऊ। नाइरा, इक्जाम कस्तो गयो?
राम्रो।
दामी। अनि आजको ब्लगमा चाहिँ यति नै हेरिसक्नुभयो होला। नाइरा चाहिँ स्कुलबाट अहिले आइसकेछ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ अलिक ढिलो भइसकेछ। अहिले ढिलै ब्लग इन्ड गर्दैछु, किनभने चाहिँ ऊ आएर चाहिँ उसलाई चाहिँ लुगाहरू फेरिदिएँ। अनि त्यसपछि चाहिँ उसलाई खाना खिलाएँ, अनि एकछिन पढ्नु भनेँ। अनि त्यसपछि चाहिँ हामी खाना खायौँ। अनि बिचरा मेरो छोरा सर्दी लागेछ, ड्रप्सहरू त दिँदैछु कि उसलाई, तर नि दुध पिउनु अलिक अप्ठ्यारो भइरहेछ कि सुताउनु नि खोज्दैछु। अघि त सुतेको थियो, फेरि उठेर अब फेरि पनि एकछिन लामै उठ्यो नि त ऊ, त्यही भएर अब एकछिनमा सुताइदिन्छु होला है बाबा। नाक अलिक बन्द भइरहेछ कि। अनि त्यही हो। अनि उसको म्याथको चाहिँ प्र्याक्टिस गराइदिँदै थिएँ। उसलाई चाहिँ अलिक राम्रोसित याद छ जस्तो लागेन मलाई। अनि आजको इक्जाम पनि खै अनुहार फेस हेर्दाखेरि त राम्रो दिएको जस्तो लागेन। अब रिजल्टमै थाहा पाइन्छ के हुन्छ भनेर। अनि अब चाहिँ आजको ब्लग चाहिँ यति नै, किनभने चाहिँ अब उसलाई पढाउनु पर्छ नि त, त्यही भएर। अनि उसलाई नि अलिक राम्रोसित याद छ जस्तो त मलाई लागेन, नभए राम्रो दिएको भए चाहिँ उसले इक्जाम आउने बित्तिकै मम्मा दामी गयो भन्थ्यो। खै उसले त आज त त्यस्तो भनेन, तर अब हेरौँ रिजल्टमा के हुन्छ। अनि सबैलाई नानीहरूलाई अब चाहिँ इक्जाम स्टार्ट भइसकेको छ नि त, त्यही भएर बेस्ट अफ लक। अनि राम्रो गर्नु तिमीहरूले, राम्रो इक्जाम दिनु अनि राम्रो रिजल्ट आउँछ, त्यही भएर। अनि आजको ब्लगमा चाहिँ यति नै। आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर। अनि अब चाहिँ ब्लग फेरि पनि कहिले आउँछ त्यो चाहिँ मलाई थाहा भएन। अनि लामो लङ ब्लग लामो नआए पनि सर्ट्स भिडियोहरू हाल्छौँ, हेरिदिनुहोस् होला। र आजको ब्लगमा चाहिँ यति नै। आलाङ्गी, बाई बाई।